ल, आज हामी 2078 सालको क्वेसन गर्न जाँदैछौँ है। यो चाहिँ एनालिटिकल एन्सर क्वेसन्स भनेर 15 मार्क्समा आएको क्वेसन छ 2078 सालमा। हाम्रो क्वेसन्स पढौँ त, यसमा के भनेको छ, लामो क्वेसन दिएको छ हामीलाई चाहिँ, टेबुलर फर्मेटमा क्वेसन दिएको छ, भ्यालुजहरू दिएको छ मिलियनमा हैन। त्यसपछि एक नम्बरमा सोधेको छ compute NNPMP by both income and expenditure methods. हामीले नेसनल इन्कमलाई चाहिँ इन्कम र एक्सपेन्डिचर दुइटै मेथडबाट चाहिँ क्यालकुलेसन गर्न सकिन्छ। अनि कम्प्युट पर्सनल डिस्पोजेबल इन्कम भनेर भनेको छ, पिडिआई, अथवा हामीले चाहिँ पर्सनल इन्कमबाट घटाएर त्यसको लागि चाहिँ हामीले नेसनल इन्कम निकाल्नै पर्ने हुन्छ पिडिआई निकाल्न पनि। अरू चाहिँ दुईवटा क्वेसन्सहरू थ्योरीमा सोधेको छ हैन। अब हामीले चाहिँ सिधै सुरु गर्दाखेरि 1 नम्बर भनेर चाहिँ सुरु गरौँ है त। अब क्यालकुलेसन हामीलाई के सोधेको छ, एनएनपीएमपी दुइटैबाट एनएनपीएमपी सोधेको छ। त्यसो भएपछि क्यालकुलेसन्स अफ एनएनपीएमपी है, यो चिज चाहिँ हामीले लेखिन्छ क्यालकुलेसन अफ एनएनपीएमपी। अब हामीले के गर्छौँ, इन्कम मेथडबाट सुरु गर्छौँ। इन्कम मेथडबाट सुरु गर्छौँ। त्यसपछि अब इन्कम मेथडबाट हामीले चाहिँ एउटा तरिका छ इन्कम मेथडबाट गर्ने, कि हामीले जिडिपी निकालेर गर्छौँ कि इन्कम मेथडबाट एकदम सजिलो भनेको फर्मुला सम्झन सजिलो भनेको हामीले सिधै के निकाल्छौँ, एनडिपी एट एफसी निकाल्छौँ है। यो सम्झिन सजिलो हुन्छ। जस्तै फर्मुला छ हाम्रो W plus R plus I plus P plus mixed income है, यसलाई चाहिँ हामीले मिक्स्ड इन्कम भन्छौँ, मिक्स्ड इन्कम। त्यसपछि प्लस प्रोप्राइटर्स इन्कम है, प्रोप्राइटर्स इन्कम। अनि त्यसपछि हाम्रो यो क्वेसन्समा चाहिँ अरू पनि के सोधेको छ, यति त हामीले सरासर लेखिन्छ होइन। अर्को पनि के सोधेको छ भन्दा यहाँ चाहिँ हामीले के लेखेका छौँ, डब्लु भने वेजेस एन्ड स्यालेरिज भनेर लेखेको छौँ होइन, वेजेस एन्ड स्यालेरिज भनेर लेखेको छौँ। यो वेजेस एन्ड स्यालेरिज मात्रै होइन, कहिलेकाहीँ हामीलाई अर्को टर्मिनोलोजी पनि सोधिएको हुन्छ। जस्तै हामीलाई यसमा चाहिँ के भनेको छ, social security contributed by employer भने अलिकति झुक्याउनलाई भनेर दिएको हो। हामीले सोसल सेक्युरिटी कन्ट्रिब्युसन भन्ने बित्तिकै हामीले चाहिँ उता पिआई निकाल्दाखेरि हामीले घटाइदिने त्यो हुनसक्छ, तर त्यो गर्ने होइन। यहाँ के भनेको छ, social security contributed by employer भनेको छ भने चाहिँ इम्प्लोयरले हामीलाई बेनिफिट दिएको हो। योभन्दा अगाडिको भिडियो हेर्नु हो भने हामीले जे जे चिजहरू हामीले बेनिफिट पाउँछौँ त्यो सबै इन्कममा राख्छौँ। भनेपछि इन्कम त पहिला जोडिहाल्नु पऱ्यो नि, भनेपछि wages salaries plus SSC by employer पनि राख्न सकिन्छ। नत्र यहाँ चाहिँ मैले तलपट्टि यहाँ लेखिदिएँ कि हाम्रो social security contribution by employer, इम्प्लोयरले चाहिँ सोसल सेक्युरिटी कन्ट्रिब्युसन गरिदियो है। अब हामीले के लेख्छौँ, डब्लुबाट तपाईँहरूले क्वेसन हेर्नुभयो भने तपाईँले अब के लेख्न सुरु गर्नुहुन्छ, डब्लुबाट लेख्न सुरु गर्नुहुन्छ होइन। डब्लु भनेको wages and salaries, wages and salaries भनेको कति छ, 44,000। भनेपछि हामीले यो पनि लेखियो है त, 44,000 पनि लेखियो। त्यसपछि अर्को हामी लेख्छौँ, यसलाई अलिकति अब 44,000 लेखियो है त। अब रेन्ट are भनेको हाम्रो तलपट्टि के रेन्ट भनेर छ, रेन्टल इन्कम भनेर लेखेको छ हो, रेन्टल इन्कम भनेर लेखेको छ, रेन्टल इन्कम है त, यो पनि राखियो है त। रेन्टल इन्कम भनेपछि कति छ हाम्रो, 1,800 हो, 1,800। त्यसपछि अब हामीले रेन्टल इन्कम पछि आई राख्छौँ भनेको नेट इन्ट्रेस्ट राख्छौँ होइन, नेट इन्ट्रेस्ट पनि राख्छौँ। नेट इन्ट्रेस्ट भनेको हाम्रो कति छ, 3,000 छ। बुकमा पनि क्वेसन हेर्नुहोस् ल। त्यसपछि अब पी भन्ने निक्लिन्छ, पी भनेको चाहिँ प्रफिट हो होइन। प्रफिट भनेको चाहिँ यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ? कर्पोरेट इन्कम भन्न सक्छौँ, कर्पोरेट इन्कम भन्न सक्छौँ। इन्कम कति प्रकारका छन्? यहाँ चाहिँ मिक्स्ड इन्कम भनेर पनि दिएको छ हो। रेन्टल इन्कम हामीले राखिसक्यौँ, इन्ट्रेस्ट राखिसक्यौँ। त्यसपछि खोज्दै खोज्दै जानुहोस् त अरू अरू के के हुनसक्छ। कर्पोरेट इन्कम ट्याक्स भनेर राख्न सक्छ। अब सिधै हान्ने बित्तिकै कर्पोरेट इन्कम त देखियो, अथवा सिधै लेखिदिने हो त कर्पोरेट इन्कम भनेर लेखिदिने होइन। अब तलपट्टि हामीले चाहिँ इन्कमहरू पनि हेर्दै जाउँ, हेर्दै जाउँ, अरू इन्कमहरू भनेर पनि नाम लेखेको छ कि होइन। हाम्रो चाहिँ अरू इन्कम भनेर छैन, हाम्रो चाहिँ कर्पोरेट इन्कम भनेर लेखेको छ। अब हामीले सोझै कर्पोरेट इन्कम लेखिदिइहाल्छौँ त, लेखिदिउँ कर्पोरेट इन्कम भनेर लेखिदिउँ। ल, कर्पोरेट इन्कम भनेर लेखिदिउँ कति? 10,000 होइन। त्यसपछि हाम्रो कति दिएको छ? मिक्स्ड इन्कम भनेर हामीलाई कति दिएको छ? हेर्नुहोस् त, कर्पोरेट इन्कम पनि हामीले लेखियो है त, कर्पोरेट इन्कम भनेर लेखियो। अब हामीलाई मिक्स्ड इन्कम पनि दिएको छ। मिक्स्ड इन्कम कति दिएको छ यहाँ हेर्नुहोस् त, मिक्स्ड इन्कम भनेर करिब 2000 रुपियाँ दिएको छ हो। 2000 लेखौँ है त, यहाँ चाहिँ 2000 भनेर लेखौँ। अनि त्यसपछि प्लस अनि प्रोप्राइटर्स इन्कम भनेर दिएको छ, प्रोप्राइटर्स इन्कम भनेर दिएको छ, सुरुमै दिएको छ हो, प्रोप्राइटर्स इन्कम भनेर दिएको छ, त्यो पनि 6000 भनेर लेखिदिइहालौँ है। त्यसपछि हाम्रो social security contribution by the employer भनेर भनेको छ, हामीले अहिले पनि कुरा गरेर डिस्कस गरिसक्यौँ हो, यो पनि राखिदियौँ है त। Social security contribution by the employer हाम्रो कति अमाउन्ट दिएको छ? 3000 रुपियाँ दिएको छ। ल, यो सबैले क्यालकुलेसन गर्दाखेरि 44,000, 1800, 3000, त्यसपछि 2000, त्यसपछि 10,000 अनि 6000 सबै क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ? 69,800। यसलाई क्यालकुलेसन गर्दा 69,800 भनेर आउँछ होइन। अब हामीले के गर्छौँ? एनएनपी हामीलाई चाहिएको भनेको के हो? एनएनपी चाहिएको हो, एनएनपी एमपी चाहिएको हो। अब एनएनपी निकाल्नको लागि के चाहियो हामीलाई? के छ भने एनडिपी 8 एफसी छ होइन, एनडिपी 8 एफसी प्लस अब हामीलाई के के चाहिन्छ? हामीले चाहिँ खासमा मेन गरी अब यो डी छ नि त, हो यहाँ डी छ होइन, डीलाई चाहिँ एन बनाउनु पर्छ, डोमेस्टिकलाई चाहिँ नेसनल बनाउनु पर्छ। नेसनल बनाउनुको लागि हामीले के गर्छौँ? Net factor income from abroad एनएफआइएलाई चाहिँ प्लस गरिदिन्छौँ होइन, डीलाई चाहिँ एन बनाउनुको लागि एनएफआइए प्लस गरिदिन्छौँ। र हामीले अर्को पनि के जोडिदिन्छौँ? फिक्स्ड यो चाहिँ फ्याक्टर कस्ट, सरी फ्याक्टर कस्टलाई हामीले मार्केट प्राइसमा लैजानुको लागि हामीले के गरिदिन्छौँ? Net indirect tax, net indirect tax चाहिँ हामीले के जोडिदिन्छौँ। एनडिपी भनेको हाम्रो कति छ? 69,800 हो, 69,800 छ। प्लस एनएफआइए भनेको चाहिँ net factor income from abroad भनेको चाहिँ हामीले विशेष गरी के हुन्छ भने तपाईँले यहाँ देख्नुहुन्छ, ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। जस्तै यहाँ दिएको छ receipt from the rest of the world. NFIA भनेको के हो? Net factor income from abroad. Net factor income from abroad भन्ने बित्तिकै हामीले एउटा चाहिँ रेस्ट अफ the वर्ल्डबाट रिसिप्ट भएको अनि हामीले चाहिँ पेमेन्ट गरेको हो, त्यो सबै चिजहरू गर्छौँ भने चाहिँ रिसिप्ट एउटा आयो। त्यसपछि अर्को तलपट्टि दिएको छ payment of rest of the world भनेपछि हाम्रो कति भयो? रिसिप्ट भन्ने बित्तिकै हाम्रो 800 छ, त्यसपछि तलपट्टि 1600 छ होइन। भनेपछि हामीले के लेखिदिन सक्यौँ? 800 माइनस 1600 लेखिदिन सक्यौँ प्लस नेट इन्डाइरेक्ट ट्याक्स। हामीलाई इन्डाइरेक्ट ट्याक्स खोज्दै जाउँ त, इन्डाइरेक्ट ट्याक्स भनेर ल्याङ्ग्वेज कहाँ दिएको छ? इन्डाइरेक्ट बिजनेस ट्याक्सेस भनेर दिएको छ होइन, इन्डाइरेक्ट बिजनेस ट्याक्सेस। अब यहाँ माथि त कर्पोरेट इन्कम ट्याक्सेस पनि दिएको छ नि, किन राखिएन भन्दाखेरि यो त इन्डाइरेक्ट होइन नि त, यो त डाइरेक्ट हुनसक्छ होइन। तर यहाँ चाहिँ के सिधै के भन्थ्यो? इन्डाइरेक्ट बिजनेस ट्याक्सेस भनेर दियो। तर के छ यहाँ? इन्डाइरेक्ट बिजनेस ट्याक्सेस छ, तर हामीलाई के घटाउन छ? नेट इन्डाइरेक्ट ट्याक्स घटाउन छ। भनेपछि हामीले के गरिदिन्छौँ? इन्डाइरेक्ट ट्याक्सेस चाहिँ हाम्रो कति छ? 3600 छ हो, इन्डाइरेक्ट ट्याक्स हाम्रो चाहिँ 3600 छ। त्यसपछि हामीले चाहिँ सब्सिडी घटाइदिन्छौँ। सब्सिडी कहाँ छ? यहाँ माथि छ सब्सिडी, हो यहाँ छ सब्सिडी होइन।
सब्सिडी हाम्रो कति छ अमाउन्ट? 1600 रुपियाँ छ है, 1600। ल, अब यो सकिसकेपछि हामीले यसलाई क्यालकुलेसन गऱ्यौँ भने हामीलाई कति आउँछ? 71,000 आउनुपर्छ होइन, 71,000। अब इन्कम मेथडबाट चाहिँ सकियो। त्यसै गरी इन्कम मेथडबाट जसरी गरियो हामीले एक्सपेन्डिचर मेथडबाट पनि त्यसरी नै गर्छौँ हो। एक्सपेन्डिचर मेथडबाट पनि हामीले त्यसरी नै गर्छौँ होइन। एक्सपेन्डिचर मेथडबाट कसरी गर्छौँ भन्दा हामीले सुरुमै जिडिपी, यसमा चाहिँ सबै फर्मुला हालेर गर्ने हो भने अरू मिडिएटरहरूलाई चाहिँ हामीले राख्दैनौँ होइन, बिचबिचमा कुनै प्लस गर्ने कुनै माइनस गर्ने झुकिन सक्छ भने हामीले जिडिपी एट एमपी निकाल्छौँ। जिडिपी एट एमपी निकाल्नको लागि हाम्रो फर्मुला के के हुन्छ? CIGX, C plus I plus G होइन प्लस एक्स माइनस एम। अनि यो क्वेसनमा चाहिँ एउटा चिज के दिएको छ हामीलाई, यो आई भित्र नै एउटा चेन्ज इन इन्भेन्ट्री भनेर आउन सक्छ है, त्यो पनि लेखिदिने, चेन्ज इन इन्भेन्ट्री भनेर लेखिदिने है त। अब यो सिआइजिएक्स है, अब हामीले सी हेर्छौँ। सी भनेको हाम्रो के हुन्छ? सी भनेको चाहिँ हाम्रो के हुन्छ हेर्नुहोस् है त, यसलाई अलिक इलाबोरेटेड फर्ममा लेखौँ है त। हाम्रो क्वेसनमा जे जे दिएको छ त्यही त्यही। अब हामीलाई के दिएछ? प्राइभेट कन्जम्सन एक्सपेन्डिचर हो। त्यसपछि अर्को दिएको छ net fixed capital formation plus. अब हामीलाई चाहिँ खासमा चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने यहाँ नेट फिक्स्ड क्यापिटल फर्मेसन भनेर दिएको छ। क्वेसनमा के दिएको छ? नेट फिक्स्ड क्यापिटल फर्मेसन भनेर दिएको छ तलपट्टि हो। यहाँ तलपट्टि के दिएको छ? Net fixed capital formation. यो फिक्स्ड क्यापिटल फर्मेसन भनेको चाहिँ इन्भेस्टमेन्ट हो, यानि हामीले चाहिँ सिआइजिएक्स भन्छौँ नि, सिआई भनेको आईमा चाहिँ हाम्रो के पर्छ? Capital formation. त्यसपछि आईभित्र अर्को चिज पनि पर्छ, त्यो मात्रै पर्दैन। हामीले चाहिँ खासमा ग्रस निकाल्नुपर्छ, हामीले नेट निकाल्ने होइन, ग्रस राख्ने हो। आई भनेको जहिले पनि ग्रसमा हुन्छ, भनेपछि नेट छ भने चाहिँ हामीले के गर्नु पर्यो? डिप्रिसिएसन चाहिँ जोडिदिनु पर्यो है, डिप्रिसिएसन चाहिँ जोडिदिनु पर्यो होइन। डिप्रिसिएसन जोडिदिइसकेपछि अब हामीले के गर्छौँ? प्लस हो। अब हामीले चेन्ज इन स्टकलाई पनि मैले यतै सुरुमै राखिदिइहालेँ है, हाम्रो चाहिँ यही भित्र पर्ने भएको भएर। त्यसपछि अब हामीले के गर्छौँ? अब government expenditure, GOVERN government expenditure, र अर्को पनि के राख्छु? Government investment. Government नाम आएको भएर यसलाई चाहिँ म के भन्छु? यसलाई जी भन्छु। त्यसपछि प्राइभेट कन्जम्सन, कन्जम्सन भनेको भएर यसलाई म सी भन्छु। Net fixed capital formation, capital formation पनि भन्न सक्छ इन्भेस्टमेन्टलाई, त्यो भएर चाहिँ मैले यसलाई के भन्छु? आई भन्छु, आईभित्रै पर्छ। डिप्रिसिएसन पनि यो आईभित्रै पर्छ। त्यही भएर चेन्ज इन स्टक यो पनि म आईलाई आईमा नै राख्छु। गभर्मेन्ट एक्सपेन्डिचर र गभर्मेन्ट इन्भेस्टमेन्ट चाहिँ मैले जीमा राख्छु, सिआइजी भयो होइन। अब एक्समा राख्छु, एक्स भनेको यो चाहिँ भन्ने मात्र एक्स हो, तर एक्स माइनस एम यही सरासर लेखिदिन्छु होइन। अब सरासर भ्यालु पुट गर्छु। अब प्राइभेट कन्जम्सन तपाईँले क्वेसन्समा हेर्नुहोस् त, क्वेसनमा म क्वेसन माथितिर गइनँ, म क्वेसनमा हेर्नुहोस् है। क्वेसनमा हेर्दाखेरि प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेर हामीलाई कति दिएको छ? माथिपट्टि हेर्नुभयो भने 52,960 भनेर दिएको छ होइन। प्लस त्यसपछि हामीलाई नेट फिक्स्ड क्यापिटल फर्मेसन तलपट्टि छ, नेट फिक्स्ड क्यापिटल, तपाईँहरूले यो भिडियो पज गर्दै पनि हेर्न सक्नुहुन्छ है। प्लस अब त्यसपछि हामीलाई कुन दिएको छ? डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन पनि किन डिप्रिसिएसन जोडेको रे? यदि यहाँ चाहिँ ग्रस भनेर दिएको भए चाहिँ हामीले डिप्रिसिएसन जोड्नु पर्दैन, यदि नेट भनेको भएर चाहिँ हामीलाई डिप्रिसिएसन जोड्नु पर्यो। हामीले चाहिँ जहिले पनि यो फर्मुलामा एक्सपेन्डिचर मेथडमा हेर्ने हो भने हामीले डिप्रिसिएसन एड भएको पाउँछौँ। किन भन्दा यो जी छ नि त, यो जिडिपीको जी छ भनेपछि त्यहाँ पक्कै पनि डिप्रिसिएसन हुनैपर्छ होइन। नेट दिएको छ भने त्यसलाई ग्रस बनाउने। त्यसपछि 3200 भइसकेपछि अनि हाम्रो के छ?
400, माइनसको 400, चेन्ज इन स्टक माइनसमा छ होइन, प्लस त्यसपछि हाम्रो कुन छ गभर्मेन्ट एक्सपेन्डिचर, यो चाहिँ 6000 छ। त्यसपछि 3600 छ, गभर्मेन्ट इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो 3600 छ होइन। त्यसपछि हाम्रो के छ अर्को प्लस एक्स माइनस एम होइन, हामीले के फर्मुलामा के लेखेका छौँ एक्स माइनस एम लेखेका छौँ, एक्सपोर्ट माइनस इम्पोर्ट। एक्सपोर्ट हाम्रो कति छ 1440 माइनस 2600। यति भइसकेपछि हामीलाई सबै क्यालकुलेसन गर्दा कति आउँछ RS 75000, 75,000 आउँछ। अब हामीलाई यति लेखेर पुग्यो त पुगेन नि, जिडिपी मात्रै निकालेर पुग्यो त। अब हामीलाई के निकाल्नु पर्यो एनएनपी एट एमपी निकाल्नु पर्यो। अब एनएनपी एट एमपी निकाल्नको लागि हामीसँग जिडिपी छँदैछ, एट एमपी छँदैछ है। जीलाई चाहिँ यान बनाउनको लागि हामीले डिप्रिसिएसनलाई घटाइदिन्छौँ। डिप्रिसिएसन ल यहाँ चाहिँ कहाँ होला डिप्रिसिएसन भनेर भन्नु होला है त। तपाईँहरूलाई डिप्रिसिएसन भनेर यसरी कहिलेकाहीँ नदिन सक्छ होइन। डिप्रिसिएसन भनेको चाहिँ हाम्रो के हो क्यापिटल कन्जम्सन अलाउन्स, यसलाई चाहिँ हामीले के भन्छौँ डिप्रिसिएसन पनि भन्छौँ। क्यापिटल कन्जम्सन अलाउन्सलाई डिप्रिसिएसन पनि भन्छ है, क्यापिटल कन्जम्सन अलाउन्सलाई डिप्रिसिएसन पनि भन्छ। ल अब डिप्रिसिएसन भइसकेपछि हामीले अब चाहिँ के गर्नुपर्छ, जीलाई यानमा त कन्भर्ट गरियो, अब डीलाई यानमा कन्भर्ट गर्नु परेन। डीलाई यानमा कन्भर्ट गर्नुको लागि हामीले के गर्छौँ एनएफआइएलाई प्लस गरिदिन्छौँ, डिप्रिसिएसनलाई घटाइदिन्छौँ, एनएफआइएलाई चाहिँ प्लस गरिदिन्छौँ, एनएफआइएलाई चाहिँ प्लस गरिदिन्छौँ। अब जिडिपी एट एमपी हाम्रो कति निक्लेको छ 75,000 निस्केको छ। त्यसमा चाहिँ डिप्रिसिएसन अथवा क्यापिटल कन्जम्सन अलाउन्स हाम्रो चाहिँ 3200 छ, प्लस हाम्रो चाहिँ एनएफआइए भनेर ऐकै फेरि मैले जस्ताको तस्तै सार्छु 800 माइनस 1600 पेमेन्ट र रिसिप्ट गरेर है त। अब हामीले 7500 आदि इत्यादि गरिसकेपछि हाम्रो यसलाई कति आउँछ 71,000 आउँछ है, 71,000 आउँछ। अब हाम्रो बी नम्बरमा क्वेसन के सोधेछ एक्सपेन्डिचर मेथड इन्कम मेथड हामीले दुइटैबाट चाहिँ निकाल्यौँ है त। अब बी नम्बरमा हामीलाई के सोधेको छ पर्सनल पिडिआई निकाल भनेर सोधेको छ हो, पर्सनल डिस्पोजेबल इन्कम। 2 नम्बरमा सोधेको छ क्यालकुलेसन अफ डिस्पोजेबल, तपाईँले खर्च गर्न मिल्ने इन्कम चाहिँ निकाल्नुहोस् भन्यो। अब यसको लागि चाहिँ हामीलाई के निकाल्नुपर्छ, हामीले माथि नेसनल इन्कम त निकालेको छैनौँ हो, नेसनल पहिला सुरुमा नेसनल इन्कम निकाल्नु पर्यो, एनआई निकाल्नु पर्यो। एनआई भनेको हामीले के पनि भन्छौँ एनएनपी एट एफसी भनेर भन्छौँ होइन। हामीलाई के आइसकेको छ एनएनपी एट एमपी आइसकेको छ। अब हामीलाई निकाल्न छ एनएनपी एट एफसी है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, अब हामीसँग छ एनएनपी एट एमपी छ, एमपीलाई एफसीमा कन्भर्ट गर्नको लागि हामीले के घटाइदिन्छौँ नेट इन्डाइरेक्ट ट्याक्स, माथि जोडिदिएको थियौँ भने अब हामीले घटाइदिन्छौँ। एनएनपी एट एमपी हाम्रो कति छ एनएनपी एट एमपी 71,000, 71,000 छ। अब नेट इन्डाइरेक्ट ट्याक्स भनेको छ, नेट इन्डाइरेक्ट ट्याक्स भनेर हामीले यत्तिकै सुख पाइन्छ त, नेट इन्डाइरेक्ट ट्याक्समा अरू पनि चिज घटाउँछ नि। इन्डाइरेक्ट ट्याक्स भनेर हाम्रो कति छ, इन्डाइरेक्ट ट्याक्स 3600 भनेर दिएको छ क्वेसनमा हेर्नु त, अहिले पनि हामीले गरिसकेका थियौँ। त्यसपछि हाम्रो चाहिँ 1600 भनेर दिएको छ सब्सिडी, हामीले सायद माथि पनि गरिसकेका छौँ होला है, 69,000 भनेर आयो हाम्रो एनआई हो। नेसनल इन्कम भनेको चाहिँ हाम्रो 69,000 आयो। अब हामीले के निकाल्छौँ, पिआई निकाल्छौँ हो, पर्सनल इन्कम एनआई। अब यो त नेसनल इन्कम भयो, नेसनभरिको एउटा एक पर्सनको हिसाबमा हेर्ने हो भने पर्सनका हकमा के आउँछ त भन्दा नेसनल इन्कममा हामीले के घटाइदिन्छौँ, कर्पोरेट इन्कम ट्याक्स। यो आफूसित आउँछ र आउँदैन, कर्पोरेट इन्कम ट्याक्स तिर्नुपर्छ सरकारलाई, आफूसित आउँदैन, सरकारको भयो त्यो। अनि त्यसपछि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट, अनडिस्ट्रिब्युटेड डिस्ट्रिब्युटै भएको छैन भने चाहिँ हामीसित आउने कुरै भएन। अनि त्यसपछि सोसल सेक्युरिटी कन्ट्रिब्युसन, सोसल सेक्युरिटी कन्ट्रिब्युसन हामीले चाहिँ सोसल सेक्युरिटी एसएसएफ भनेर तिर्छौँ, पिएफ भनेर तिर्छौँ, त्यो पनि हामीले चाहिँ अरूलाई नै दिने हो होइन। त्यो भइसकेपछि हाम्रो हकमा त्यो पनि हामीसित परेन। हामीसित के पर्छ अब? ट्रान्सफर अफ पेमेन्ट, भत्ताहरू दिन्छन् सरकारले हो, ट्रान्सफर अफ पेमेन्ट चाहिँ हाम्रो हकमा पर्छ। र अब हाम्रो एनआई भनेको चाहिँ हाम्रो कति छ? 69,000 रुपिज भएको छ होइन। त्यसपछि हाम्रो कर्पोरेट इन्कम ट्याक्स भनेको हाम्रो कति भएको छ? कर्पोरेट इन्कम ट्याक्स 4,000 छ। अब हामीलाई चाहियो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट। तपाईँले माथि भेटाउनुहुन्न क्वेसनमा चाहिँ अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट तपाईँले भेटाउनुहुन्न। अब हामीलाई के लेख्नुपर्छ यहाँ चाहिँ? वर्किङ नोट लेख्नुपर्छ। वेयर यो निकाल्ने फर्मुला भनेको अब हामीलाई कसरी निकाल्न सकिन्छ? कर्पोरेट इन्कम, अब हामीले चाहिँ कर्पोरेट इन्कमबाट निकाल्न सकिन्छ। ए कर्पोरेट इन्कम दिएको छ माथि होइन, अनि अर्को चाहिँ डिभिडेन्ड। कर्पोरेट इन्कमभित्र के के पर्छ? डिभिडेन्ड। यदि एउटा सर कुनै पनि डिभिडेन्ड कुनै पनि एउटा फर्मले चाहिँ कमायो भने कि उसले बाँड्छ डिभिडेन्डको रूपमा, कि चाहिँ अनडिस्ट्रिब्युटेड प्रफिट राख्छ होइन, रिजर्भ भनेर राख्छ, कि चाहिँ कर्पोरेट इन्कम ट्याक्स होइन, ल कर्पोरेट इन्कम ट्याक्स भनेर चाहिँ उसले चाहिँ तिर्छ हो। यो चाहिँ कर्पोरेट इन्कम ट्याक्स छ, अनि अनडिस्ट्रिब्युटेड प्रफिट छ, अनि डिभिडेन्ड छ। सबै भनेको चाहिँ सबैको एडिसन भनेको कर्पोरेट इन्कम हो होइन। हामीसित कर्पोरेट इन्कम हामीसित कति छ? तपाईँहरू क्वेसनमा हेर्नुभयो भने 10,000 भेटाउनुहुन्छ। डिभिडेन्ड कति भेटाउनुहुन्छ? 3,600 भेटाउनुहुन्छ। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट त हामीलाई चाहिएकै भइहाल्यो। त्यसपछि 2,400। अब तपाईँले यताउता लैजानुभयो भने युपी अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट अथवा अनडिस्ट्रिब्युटेड प्रफिट हामीले कति भेटाउँछौँ? 4,000 भेटाउँछौँ। भनेपछि हामीले चाहिँ त्यही 4,000 राख्छौँ, 4,000 राख्दैनौँ। अब यहाँ चाहिँ हामीले के राखिदिन्छौँ? 4,000 राखिदिन्छौँ। यहाँ मैले 4,000 लेखेको छु है। कर्पोरेट इन्कम ट्याक्स हामीले हाम्रो कति छ क्वेसनमा हेर्नुभयो भने 2,400 छ हो। अब त्यसपछि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट राखियो। त्यसपछि सोसल सेक्युरिटी कन्ट्रिब्युसन पनि हाम्रो हातमा हुँदैन। हामीलाई 13,600 कर्पोरेट के अरे सोसल सेक्युरिटी कन्ट्रिब्युसन भनेर चाहिँ, अथवा तपाईँलाई क्वेसनमा के दिएको छ ल हेर्नुहोस् त, सोसल सेक्युरिटी कन्ट्रिब्युसन भनेर दिएको छ, दिएको छैन। सोसल इन्सुरेन्स पेमेन्ट भनेर दिएको छ। यो पनि हामीलाई के भयो? सोसल सेक्युरिटी कन्ट्रिब्युसनै भयो। यसलाई चाहिँ याद गरिराख्नुहोस् तपाईँले कि हामीले चाहिँ कर्पोरेट यो चाहिँ सोसल सेक्युरिटी कन्ट्रिब्युसनलाई चाहिँ सोसल इन्सुरेन्स पनि भनेर भन्दो रहेछ हो। अब हामीले 13,600। त्यसपछि अब ट्रान्सफर अफ पेमेन्टमा अलिकति तपाईँलाई थोरै घुमाएर दिएको छ, 3-4वटा दिएको छ हो। ट्रान्सफर अफ पेमेन्टमा तिनवटा भ्यालु दिएको छ। एउटा तपाईँले हेर्नुभयो भने हामीलाई चाहिँ के दिएको छ? ट्रान्सफर भनेर नाम हेर्नुहोस् त कहाँ छ ट्रान्सफर, यो पनि हामीले लेखिसक्यौँ। चेन्ज इन इन्भेन्ट्री पनि लेखिसक्यौँ। डिभिडेन्ड पनि हामीलाई काम लागिसक्यो। डाइरेक्ट ट्याक्स एकछिनमा काम लाग्छ। करेन्ट ट्रान्सफर हो, एउटा current transfer of rest of the world, त्यसपछि current transfer from the government चाहिएको छ, त्यसपछि current transfer from the business firm transfer भनेर नाम लेखेको छ भने त्यो हामीले सबै अनि के राखिदिन्छौँ? ट्रान्सफर अफ पेमेन्टमा राखिदिन्छौँ। त्यसपछि कतिवटा थियो? तिनवटा अमाउन्ट थियो, एउटा 5,000को अमाउन्ट थियो, एउटा 8,000को अमाउन्ट थियो, प्लस एउटा चाहिँ 3,000को अमाउन्ट थियो। यति राखिदिइसकेपछि तपाईँको हकमा कति आउँछ? 65,000 आउँछ हो, 65,000। अब तपाईँले त्यसैलाई लिएर अब तपाईँले के आइसक्यो? पिआई आइसक्यो होइन, तपाईँलाई पिआई आइसक्यो। पिआई कति? अब चाहिँ हामीलाई चाहिएको के छ? सेकेन्ड नम्बरमा के सोधेको छ? पिडिआई अथवा personal income, personal disposable income, PDI पनि भन्ने गरिन्छ होइन। त्यसपछि पिडिआई भनेको हाम्रो के रहेछ? पिआई फर्मुला भनेको अनि पिआई माइनस डाइरेक्ट ट्याक्स हो, PI minus direct tax. PI भनेको हाम्रो कति छ? 65,000। डाइरेक्ट ट्याक्स भनेको क्वेसनमा हेर्नुहोस् त 1,860 सिधै भनेको छ डाइरेक्ट ट्याक्स, यसमा केही पनि झुकाएको छैन। भनेपछि हाम्रो कति भयो? 63,140 एन्सर आउँछ होइन। यो भइसकेपछि हामीले 2078 सालको सबै चिज निकालिसकियो। यसमा अलिकति कन्फ्युजन भनेको फेरि एकचोटि क्वेसन हेऱ्यौँ भने हामीले चाहिँ अलिकति तपाईँहरू झुक्किने भनेको चाहिँ अब हेर्नुहोस् है त, एउटा चाहिँ यो सोसल इन्सुरेन्स पेमेन्ट भनेकोमा झुकिन सकिन्छ, यो नझुकिनुहोस् है त।
त्यसपछि हामीलाई जहिले पनि सिआइजिएक्समा I investment I भनेर भनेको छ भने यो चाहिँ हामीलाई केमै चाहिने रहेछ, ग्रसमै चाहिने रहेछ। यदि हामीलाई नेट भनेर दिएको छ भने प्लस डिप्रिसिएसन, अथवा डिप्रिसिएसनलाई के भनेर भन्ने गर्छ अरे हेर्नु त, कन्जम्सन अलाउन्स भनेको कहाँ छ, क्यापिटल कन्जम्सन अलाउन्स डिप्रिसिएसन, यसलाई चाहिँ जोड दिनुपर्छ। यस्ता टर्मिनोलोजीहरू राखेको छ। मैले चाहिँ ड्राइभको लिङ्क तपाईँहरूलाई अथवा फाइलको लिङ्क यही भिडियोको तलपट्टि राखिदिन्छु होइन, डिस्क्रिप्सनमा पनि राखिदिन्छु यही भिडियोको डिस्क्रिप्सनमा। अनि यो चाहिँ सबै हाम्रो कुन टर्मिनोलोजी कहाँ युज हुनसक्छ भनेर चाहिँ मैले सबै एउटा फर्मुलाको लिस्ट बनाइदिएको छु, त्यो पनि एकचोटि हेर्नुहोला। हस्, thank you, keep practicing.